फसाए, रविलाई फसाए पनि हामी फस्नेवाला छैनौँ, हामी जिउँदैछौँ, मरेका छैनौँ है। त्यस कारणले हामी जिउँदैछौँ, नत्र पनि मलाई पनि एउटा नेता बन्ने रहर होइन। हामीले देख्यौँ Israel anti missile defence system हाम्रोभन्दा धेरै गुणा सानो छ, 22,000 हेक्टर छ, हाम्रो कति 1,47,181 थियो नि पहिला। सबै युवा जाग्नु पर्यो नि त, कसैमाथि अन्याय हुन्छ भने कसैले देश बनाउँछु भन्दाखेरि देशमा एकमाथि अर्को हस्तक्षेप अनि पीडादायी हुन्छ भने कसैको अन्याय एक इन्ची पनि कसैमाथि अन्याय गर्दैन पनि, गर्न पनि दिन्न। त्यसको लागि म यहाँसम्म आएर पार्टी कार्यालयमा बोलेर अब देश बनाऊ अभियान देश है।
भनेपछि तपाईँले हस्ताक्षर।
मैले सोधेँ, दाइलाई सोधेँ, कोरियालाई 40 वर्ष अगाडि नेपालले सहयोग गरेको, चामल सहयोग गर्यो भनेपछि अहिले कोरिया बनाउन, अब नेपाललाई कोरिया बनाउन के गर्नुपर्छ भन्दा नयाँ नयाँ पार्टी हुनु पनि हो। यिनी पार्टी यिनी बाटो छैनन्। रविलाई अब 343 बिघा खाने केपी ओली हो है, उसलाई जेल नहुने। अब रविको गल्ती केही पनि छैन। खै त्यो के अरे के राई अरे जीबी राई भन्ने, खै जीबी राईलाई निकाल्नु पर्यो नि त अगाडि, मूल अभियोक्ता त्यसलाई निकाल्नु पर्यो।
जीवी राई।
मेन भनेको उसलाई जीबी राईले निकाल्नु पर्यो। खाते भनेर भन्यो, खाते भन्दाखेरि अनि त्यहाँ डिस्कस पऱ्यो, ड्राइभर र उसमा डिस्कस पऱ्यो। डिस्कस पर्दाखेरि अनि हामीले नि बोल्यौँ, तपाईँले अन्याय गरेको माफी माग्नुपर्छ, खाते भन्न मिल्दैन नि त, हर्न बजाउँदैमा उसले साइडमा आइरहेछ। सुर्खेतबाट
तपाईँ त नेपाली सेना हो पूर्व भनौँ अब त होइन, तर नेपाली सेनाबाट फेरि यता रासोपामा के को लागि प्रवेश गर्नुभयो, के देखेर प्रवेश गर्नुभयो?
नेपाली सेनाबाट रासोपामा प्रवेश गर्नुको अर्थ अब देश बनाऊ अभियानमा जस्तो कि देश अब कङ्गाल बनाए, हामी मिसन पनि गयौँ। अब मिसन जाँदा तपाईँ हेर्नुहोस् विदेशमा अब तपाईँ चोरलाई हात काटिदिने, भ्रष्टाचारलाई फाँसी सजाय हुँदैछ, जस्तो मान्छे मार्छ बलात्कारीलाई, जस्तो मान्छे बेचबिखन त्यस्तालाई भ्रष्टाचारलाई त्यस्तालाई बेचबिखन गर्नलाई दलालीलाई फाँसीको सजाय हुँदैछ, तब देश बन्दो रहेछ। त्यसको लागि हामी पनि त्यही गर्नुपर्छ, नत्र भने यस्तै राति दियो भने किन गर्नु पर्यो र?
अनि तपाईँ त एउटा सरकारी जागिर खाएर होइन, अब पेन्सन छ होला, खुसी हुनुपर्ने, घरमै बस्नुपर्ने, के को यो देशको लागि यो फेरि टेन्सन बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ?
अब देशको लागि, अब देश र जनताको लागि, देश र जनता खुसी भएपछि हामी नै खुसी हुन्छौँ। तपाईँको लेडिजहरू विदेशमा बेचिएका छन्, विदेशमा युवा लाखौँ युवाहरू विदेशी गइरहेछन्, विदेशमा गइरहेछन्। अब जनशक्ति छैन हाम्रो देशमा एउटा सरकारी एउटा फ्याक्ट्री छैन। तपाईँ गाडी किनौँ 100, 150, 200% कर छ, कसरी बाँच्ने? अब मै अब लगभग 80 साल माघमा रिटायर भएँ, अहिलेसम्म पेन्सन पाएको छैन। अहिले नयाँ भर्ना हुने केटाहरूलाई पेन्सन पनि छैन।
देश
त्यसको लागि 16 वर्षमा पेन्सन हुन्छ, बरु भ्रष्टाचार गर्नेलाई फाँसीको सजाय हुन्छ। बरु यहाँभन्दा अगाडिका भ्रष्टाचारलाई आजीवन जेल हालिदिने, यहाँभन्दा पछाडि भ्रष्टाचार कसले गर्छ? त्यसलाई चोकचोकमा लगेर गोली हानिदिएपछि देश अटोमेटिक बन्छ। देश म अहिले काठमाडौँ आउँदा समथिङ 3000 भाडा तिरेर आएँ। हाम्रो चाहिँ बिच सेन्टरमा देश अलिक तराई भागमा अनि रेल कुदिएको भए म बिहान आएर बेलुका कार्यक्रम भ्याएर बिहान आएर बेलुका जान्थेँ, बिहान आएर बेलुका जान्थेँ होला है। के गर्नु अब यो
तपाईँ विश्वास लाग्छ भने रवि लामिछानेले देश बनाउँछन् भनेर विश्वास लाग्छ भने?
रवि लामिछानेलाई मात्रै चाहिएन देश, सबै रवि हुनु पर्यो के। सबै हामी एउटा रविलाई हाले पनि हामी फाइटर रवि छौँ, कमान्डो, हामी कमान्डो पनि तयारी गरिरहेका छौँ। अस्ति त्यस्तै परिसकेको 5 लाखको योजनामा 2 लाखको काम गरेको छ, 3 लाखको काम गरेको छ। मैले भाइ गल्ती भयो तैँले गधा भनेको, त्यति गर्दाखेरि उसले मलाई मारिदिन्छु भन्ने धम्की आयो।
ए रविको लागि कमान्डो बन्न तयार?
रविको लागि भन्दा पनि देशको लागि एक मुठी साहस हुने बेला लड्ने हो। अहिले 10,000 सेना मेरो कमान्डमा लगाएर कुनै देशको विरुद्ध आइपर्छ भने लड्नलाई तयार छु देशको लागि।
ए तपाईँ कुनै देशले हस्ताक्षर
रवि सबै रवि हुने हो, देश रविलाई मात्रै चाहिएन। रविलाई अहिले मलाई थाहा छ योभन्दा पहिलाको कहानी तपाईँको यो चितवनमा त्यो एउटा एकजना मरेको थियो नि पत्रकार रविको नाम लिएर, त्यति बेला मलाई म नेपाली सेनामै रिटायर भएको थिइनँ, त्यति बेला मलाई लाग्थ्यो कि रविको अब बडीगार्ड म बस्नुपर्छ AK-47 ल्याएर, होइन?
हो। ए तपाईँ त गन चलाएको मान्छे हो होइन?
कसैले देश बनाउँछु भन्दाखेरि उसमाथि जाइ लाग्छ भने त्यो भन्दा त्यो नै दुश्मन हो। त्यसमाथि एक इन्ची पनि छुट छैन, छुट हुनेवाला छैन।
अब रवि बाहेक यो देश कसैले बनाउन सक्दैन भन्ने इङ्गित हो तपाईँको?
रवि भन्दा पनि रवि सबै रवि हुनु पर्यो, सबै एउटा रविले मात्रै चाहेर हुँदैन, सबै रवि हुनु पर्यो।
रविलाई त ती फसाए।
रविलाई त फसाए, रविलाई फसाए पनि हामी फस्नेवाला छैनौँ, हामी जिउँदैछौँ, मरेका छैनौँ है। त्यस कारणले हामी जिउँदैछौँ। नत्र पनि मलाई पनि एउटा नेता बन्ने रहर होइन। हामीले देख्यौँ Israel anti missile defence system हाम्रोभन्दा धेरै गुणा सानो छ, 22,000 हेक्टर छ, हाम्रो कति 1,47,181 थियो नि पहिला, होइन? अहिले हाम्रो देशको लागि त्यति माया भयो कि एक विदेशमा फोटो खिच्न नि पाइँदैन, तपाईँको विदेशमा फोटो खिच्न नपाइने। अब यहाँ हेर्नुहोस्, अस्ति एकजना लेडिज आएर इन्डियन आएर तपाईँको हाम्रो कोहीलाई बच्चा नहुनेलाई बच्चा बनाइदिन्छु भन्ने, कोहीबाट 25-30 हजार उठाउने, कोही तपाईँको मेरै भाउजूको भनौँ अब सुनभरि झिक्नुहोस्, एक कुनामा राख्नुहोस् 1 करोड रुपियाँ फल्छ भनेर सुन लगायो, केस पर्यो। केस पर्दाखेरि मैले अनि चौकीमा एउटा बहिनीले चेक गर्दैछु, म गएर एक झापड हाने, होइन? विदेशमा त्यस्तालाई त फाँसीको सजाय दिन्छ। हाम्रो पनि देशमा काँडे तार लगाउने, कृषिमा क्रान्ति गर्नु पर्यो, हामीलाई भ्रष्टाचार 0% गर्नु, देश बनाउनु पर्यो एउटा।
देश बनाउन त ती हेर्नुहोस् त, अहिले प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछिको लाइन शेरबहादुर देउवा, रमेश लेखक जनताको सुरक्षाको लागि, यो सब यो के को लागि त्यसो भए?
हुन त तपाईँले सोध्नुभयो, केपी सोध्नुभयो, म पनि सुस्त लाएर समानुपातिमा नेपाली काङ्ग्रेसमा भोट हालेको मान्छे हो है।
ए
मैले सोधेँ, दाइलाई सोधेँ, कोरियालाई 40 वर्ष अगाडि नेपालले सहयोग गरेको, चामल सहयोग गर्यो भनेपछि अहिले कोरिया बनाउन, अब नेपाललाई कोरिया बनाउन के गर्नुपर्छ भन्दा नयाँ नयाँ पार्टी हुनु पनि हो। यिनी पार्टी यिनी बाटो छैनन्। रविलाई अब 343 बिघा खाने केपी ओली हो है, उसलाई जेल नहुने। अब रविको गल्ती केही पनि छैन। खै त्यो के अरे के राई अरे जीबी राई भन्ने, खै जीबी राईलाई निकाल्नु पर्यो नि त अगाडि, मूल अभियोक्ता त्यसलाई निकाल्नु पर्यो।
जीवी राई।
मेन भनेको उसलाई जीबी राईले निकाल्नु पर्यो।
जीवी राई त मारिसके भन्छन् त।
मारिसके चाहे मारुन् नमारुन् उसको खोजी छैन। रवि दाई रविमाथि खनिनु कारण के त? अन्याय देख्न चाहन्न मैले। सङ्कटकालमै भने मलाई माओवादीले के भने भने सङ्कटकालमै एउटा सानो केस थियो, केसमा पर्दाखेरि सङ्कटकालमै मलाई मारिदिन्छु भने हुन्। तैँले जस्तो शाही सेना छ, नेपाली सेना हुनुपर्छ, हुनु पनि भयो। अहिले शाही सरकार छ, नेपाल सरकार भयो, भएर मात्रै भएन, यो प्रदेश खारिज गर्नुपर्छ, नत्र भने हामीले यो प्रदेश यो थेक्न सक्दैन। मैले अस्ति सुर्खेतमा हाम्रो भूपेश मल्ल थियो, चिफ हाम्रो नेपाली सेनाको चिफ साहबलाई नि भनौँला भनेको थिएँ, जनता अझै कुरो बुझ्दैनन्। तपाईँहरू काठमाडौँमा जति बेला पनि हामी मिसाइल हान्न सक्छौँ, विचारको मिसाइल हान्न सक्छौँ, सडकबाट फाल्न सक्छौँ, नत्र बङ्गलादेश जस्तो बनाउन सक्छौँ यो देशमा।
अब चौर ए यी नेताहरूलाई भगाउन तयार हो तपाईँ?
हामी कार्यकारी राष्ट्रपति चाहिन्छ हामीलाई, कार्यकारी राष्ट्रपति चाहिन्छ, भ्रष्टाचारलाई फाँसी सजाय हुनुपर्छ। यो देश हामीलाई अरू देश पनि हामीले हेऱ्यौँ, भूप्रकृति राष्ट्रहरू जस्तो अब तपाईँ हामीले
पक्षमा हस्ताक्षर गर्नु
हस्ताक्षर त मैले सुर्खेतमा गरिहालेँ, सुर्खेतमा गरिहालेँ।
ए गर्नुभएको थियो, सुर्खेतमा हस्ताक्षर गर्नुभयो।
अन्यायको विरुद्ध जहिले जहिले पनि लड्ने मान्छे म। सङ्कटकालमा सानो एउटा पानीको हाम्रो चाहिँ खेतमा लाउने पानी उहाँहरूले खाने लग्छु भन्दाखेरि हामीले के अरे सरकारमा चाहिँ निवेदन दिएर नेवानी संस्थालाई चाहिँ हामीले यो पानी दिन पाउनु भन्दाखेरि उहाँहरूले चाहिँ माओवादीमा हात पार्नुभएछ। सङ्कटकालमा माओवादीको हात पार्दाखेरि मलाई काटिदिन्छु भन्ने आयो माओवादीले,
तपाईँलाई माओवादीले काट्ने भन्ने कुरा आयो।
काट्ने भन्ने कुरा आयो।
होइन, म अहिले एकछिन अगाडि आएर 15-20 मिनटको लागि बाहिर आएको
मैले उहाँलाई जवाब के दिएँ भने शाही सेना छ नेपाली सेना हुनुपर्छ, शाही सरकार छ नेपाल सरकार हुनुपर्छ भनेर जवाब दिएपछि उहाँले चाहिँ हो उहाँ पनि चाहिँ अलिकता क्रान्तिकारी परिवर्तन चाहनुभयो रहेछ भनेर पछि अहिले हुनु पनि नेपाली सेना भयो, एउटा देशको सेना हुन्छ, शाहीको एउटा व्यक्तिको सेना हुन सक्दैन, एउटा देशको सेना हुनुपर्छ, एउटा व्यक्तिको सेना हुन सक्दैन भनेपछि उहाँले चाहिँ अब चुप लाएर बस्नुभयो।
छु, अफिसकै कामले आएको छु, मान्छे छन् त्यहाँ अहिले। नाइ, अब हुर्क्यो भने सानो बच्चा कहाँ बच्चा भएको मान्छे।
अब एउटा सेना को नेपाली सेनाको जागिर खाइसकेको मान्छे एउटा अब प्रशासनसँग सम्बन्धित सम्बन्ध रहेर जागिर खाइसक्नु भएको छ।
अस्ति लिए आउँ डेली भाटीले गरी
यसरी हस्ताक्षर गर्न राजनीतिक दलको यद्यपि रिटायर भइसक्नु भएको छ, आउनु भएको छ, के आखिर आउनु रवि लामिछानेलाई विभिन्न मुद्दा लागेको छ, सहकारीका मुद्दा लागेका छन्, आरोप लागेका छन्, हस्ताक्षर गरेर केही होला जस्तो लाग्छ?
यहाँ खबरहरू पहिला पहिला राम्रोसँग होस्, त्यसपछि घरमा लिइसकेपछि भन्ने कुरा हो। नर्मल
अदालतलाई प्रभाव पार्दै हुनुहुन्छ नि तपाईँहरू?
म त छोरीको बाबा।
नै अदालतले भन्दा पनि सबै रवि हुनुपर्छ मेन कुरो। उहाँले थुनेर केही हुनेवाला छैन, 2-4 दिन पालो त फेरि आइहाल्छ हाम्रो पनि। अब उहाँहरूले चाहिँ प्रदेश खारिज गर्नु अहिले 3 तहमा छ हाम्रो संहिता, स्थानीय तह, प्रदेश, सङ्घ। प्रदेश खारिज गर्नुहुन्छ नत्र अब युवाले आउनुहोस्, सबै समन्वय गरौँ, प्रदेश नभए यो संहिता खारिज गरिदिउँ।
क्यामेरामा फ्रेममा
तपाईँ हामी मिसन 84 किन
तर सम्भव छ रवि लामिछाने जेलमा हुनुहुन्छ?
नै
सरकारले पाँचवटा अदालतले पाँचवटा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ, यो सम्भव छ? रवि लामिछानेको पक्षमा त आउनु भएको छ, यो राम्रो कुरा हो, तर उहाँलाई त आरोप लागेको छ, एउटा गम्भीर आरोप लागेको छ, सहकारी ठगसम्म, सहकारीमा हिनामिना गरेको भन्नेसम्म आरोप लागेको छ नि त।
कसले खुवाउनु थियो? मम्मीले गर्दाखेरि
रविलाई हिनामिना लागेको छ, प्रमाण छैन केही पनि।
सघाएको
तपाईँको अब अहिलेको गृहमन्त्री दिनको 50 लाख रुपियाँ चाहिने भन्ने उहाँलाई चाहिँ राजीनामा पनि पाउनु भएन। 343 बिघा खाने केपी ओली गुठीको जग्गा उहाँलाई चाहिँ राजीनामा उहाँ जेल कुर्न नपर्ने, रवि मात्रै कुर्नुपर्ने के हो? हामी युवाले बुझ्नु पर्यो। त्यही भएर बङ्गलादेश जस्तो बनाऊ, युवाहरू जाउँ आन्दोलन गरेर फालिदिउँ, यो व्यवस्था परिवर्तन गरौँ।
भनेपछि सत्ता कब्जा गर्ने युवाहरू गएर भन्न खोज्नु भएको तपाईँहरूले।
रवि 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 हजुर, अब युवाहरू जाग्नु पर्यो। देशमा अब कल कारखाना फ्याक्ट्री खोल्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, भ्रष्टाचार।
ठ्याक्कै भनिदिनु, रवि लामिछानेले जुन यो आरोप लागेको छ त्यो गरेको त तपाईँ मान्नुहुन्छ नि उहाँले?
अब रवि दाई छन् कि छैन भन्ने कुरा हो, त्यही त मैले भनिहालेँ त। 343 बिघा खाने केपी ओलीलाई चाहिँ जेल नहुने
र उहाँलाई पनि जेल हुनुपर्छ, रविलाई पनि हुनुपर्छ भन्ने तपाईँको कुरा।
नै, अब गल्ती छ भने त सबैलाई जेल हुनु पर्यो। उसलाई चाहिँ अब राजीनामै नदिने आफ्नो पदबाट अहिलेको गृहमन्त्री रमेश लेखक भुटानी शरणार्थी तत्रो काण्ड आइरहेछ।
रवि लामिछाने पनि त
केपी ओली अब तपाईँको
अहिले।
भिजिट भिसामा रवि लामिछाने पनि त अमेरिका गएको हो नि त अनि, होइन?
अब रवि लामिछाने मात्रैलाई किन दोषी देखाउने? अब तपाईँको भिजिट भिसामा लगेर स्पेनमा अब अहिलेको प्रधानमन्त्रीले आफै चाहिँ उहाँ मान्छे लगेर उहाँ अब छोड्ने हो। त्यसको लागि अब सबै युवा जाग्नु पर्यो नि त। कसैमाथि अन्याय हुन्छ भने कसैले देश बनाउँछु भन्दाखेरि देशमा एकमाथि अर्को हस्तक्षेप अनि पीडादायी हुन्छ भने कसैको अन्याय एक इन्ची पनि कसैमाथि अन्याय गर्दैन पनि, गर्न पनि दिन्न। त्यसको लागि म यहाँसम्म आएर पार्टी कार्यालयमा बोलेर अब देश बनाऊ अभियान देश।
भनेपछि तपाईँले हस्ताक्षर गर्दैमा केही हुने होला यो आउने कुरामा? अदालतले त आफ्नो निर्णय आफ्नो हिसाबले सुनाउँछ नि त, यसरी अदालतलाई प्रभाव पार्न खोज्ने अब कसले कसले प्रतिशोध साध्यो पनि कसले साध्यो त त्यो पनि भनिदिनु पऱ्यो तपाईँहरूले।
अब अदालतले त अब तपाईँ अब हस्ताक्षरले नै गरिहाल्छ नि, जनमतको कदर गर्ने हो। र अब सुन्नु न, रवि लामिछाने भन्ने पहिला पत्रकार मात्रै थियो नि त, दुई तिनचोटि जनताहरूले जिताए नि त, 50-60 हजार मतले जिताए होइन।
जनमतले हो न्याय दिने।
जनताले चाहन्छ नि त, जनताले अब जनताले दिन्छ भने जनताले अझै पनि जिताउनेछन्, फेरि जिताएपछि मिसन।
जिताउँछन् तर बाहिर हुनु पर्यो, उहाँ योग्य हुनु पर्यो चुनाव लड्नलाई, निर्वाचन लड्नलाई। अहिले त भित्र हुनुहुन्छ, आरोप लागेको छ, प्रतिशोध साध्यो भनेर राजसभाका नेता कार्यकर्ताले भन्नुहुन्छ, तर कसले साध्यो, कसरी साध्यो प्रतिशोध, उहाँको मुद्दा पाँचवटा अदालतमा विचाराधीन छ।
अब त्यसको लागि अब रवि दाईको गल्ती नै छैन, गल्ती भए त अब तपाईँहरू अब जेल सेल सब तोकिहाल्थ्यो होला होइन। ठिक छ, म उहाँ एकचोटि रूपन्देही कारागारमा गएर उहाँलाई बुझाउँला एकचोटि चाहिँ
ए तपाईँ भेट्न जाने रवि लामिछानेलाई के भन्नुहुन्छ?
हौसला भेटेर अब तपाईँ चिन्ता नगर्नुहोस्, कति दिन थुन्दा रहेछन् तिनको हामी बदला त लिइहाल्छौँ।
भेटेर ठ्याक्कै भन्नु।
फाइल र फायर सँगै खोल्ने लड्को लाउने बाल मतलब छैन, यस्तै हो। के कसैलाई चाहिँ 343 बिघा खाँदा पनि चाहिँ जेल नहुने, कसैलाई चाहिँ तपाईँको अब उसको उनी गल्ती नै छैन, गल्ती नै नहुँदाखेरि अब हस्ताक्षर पनि आछ, नभए तपाईँहरू हामी युवाले चाहिँ अब गर्नु पर्यो, यो संहिता फाल्नु पर्यो, नत्र भने देश हेर्नुहोस् पहिला कति कस्तो थियो, अहिले कस्तो भयो। तपाईँहरू अब एउटा गाडी किन्दाखेरि तपाईँ
भनेपछि रवि लामिछानेलाई भेटेर तपाईँहरूले यी कुराहरू भन्ने, फायर खोल्ने,
हजुर फायर भन्दा नि अब जनताले
अनि अर्को कुरा त्यसैमा मैले जोडेँ, तपाईँले जसरी अहिले सत्तामा बसेका, सत्तासँग भएका, आबद्ध भएका दलका नेताहरूको जसरी नाम तोक्दै हुनुहुन्छ नि, यसले गर्दा तपाईँलाई पनि कारबाही हुन सक्छ। व्यक्तिमाथि यसरी व्यक्तिलाई तोक्न पाइन्छ कि पाइँदैन?
प्रचण्डलाई, केपी ओलीलाई भनिरहनु भएको छ प्रतिशोध साधेको भनेर, त्यसले त गाह्रो पर्न सक्छ नि त तपाईँलाई पनि।
गाह्रो कसरी पर्न सक्छ? अहिले लोकतन्त्रमा त बोल्न पाइन्छ नि त, बोल्न पाइयो। ऊ जस्तो मैले अघि भनिहालेँ नि त, गल्ती गरेपछि उसलाई गल्ती त भन्न मिल्यो नि त, गल्तीलाई गल्ती भन्न मिल्यो नि त
तर पनि अहिले अब सरकारका विरुद्ध बोल्नेहरूलाई कसरी च्याप्प समात्दै लाँदै गरिएको देख्नु भएको छ।
होइन। च्याप्प समाउँदै लग्दै गर्लान्, कतिजनालाई लग्लान् त?
तपाईँहरू युवा छ, तपाईँहरू चुप लागेर बस्नुहुन्छ? बस्नुहुन्न नि त। गल्ती छैन भने तपाईँलाई नि जस्तो अब कसैमाथि अन्याय हुन्छ। अस्ति म आउँदाखेरि बाटैमा भयो अन्याय।
के अन्याय भयो?
अन्याय के भयो त, हामी अब आइरहेको थियौँ एउटा हाइसमा के भयो त, अब स्कुटीले अब पछाडि गाडीले हर्न बजाएर खाते भनेर भन्यो। खाते भन्दाखेरि अनि त्यहाँ डिस्कस पऱ्यो, ड्राइभर र उसमा डिस्कस पऱ्यो। डिस्कस पर्दाखेरि अनि हामीले नि बोल्यौँ, तपाईँले अन्याय गरेको माफी माग्नुपर्छ, खाते भन्न मिल्दैन नि त हर्न बजाउँदैमा, उसले साइड मागिरहेछ भनेर भन्यौँ।
अलि तल गर्नु, ए यति आउँछ क्या फ्रेममा त।
ए भनेपछि तपाईँको कुरा के हो भने रवि लामिछानेलाई जुन आरोपहरू लागेका छन् त्यो निराधार छन्, त्यसमा अब सरकारले त्यसको मूल्य चुकाउनुपर्छ, तपाईँहरू मिलेर फाइल खोल्ने काम गर्ने।
हजुर त्यही हो, त्यसमा दुई मात्रै छैन, त्यसमा दुई मात्रै छैन। अब हामी कति दिन खुन्दो रहेछ, त्यसको लागि हामी अब युवा सङ्गठन बन्दैछ हाम्रो, त्यसको लागि हामी एक ढिक्का छौँ। अब गल्ती हो भने प्रमाण देखाउनु, खै त त्यो मूल दोषीलाई ल्याउनु पऱ्यो नि त, होइन?
रवि लामिछाने पनि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि ल्याउन सक्नु भएन नि त।
यस्तो हो। त्यसको लागि अब त्यसमा अब प्रतिपक्षले कुन भूमिका खेलिरहेछ, के गरिरहेछ, त्यो कुरा त हामीले जनताले सबै कुराहरू हामी निर्मूल बनाउँछौँ। जनताले दुई तिहाई दिनु पऱ्यो। जनता अब एक मुठी चामलमा दुई बोरा चामलमा बिक्री हुनु भएन है,
बोरा चामलमा त होइन, मासु भातमा चाहिँ बिक्छन् भन्ने कुरा छ क्या।
मासु भातमा एक बोरा चामलमा बिक्नु भएन। दुधको दुध पानीको पानी छुट्याएर हामी यो गर्छौँ भन्ने युवालाई दिनुहोस् न, दुई तिहाई दिनुहोस् न, हामी गर्छौँ गर्दैनौँ। फायर र फायर सँगै खोल्ने, लेडको लाउने। मेरो बाउलाई पनि छुट छैन भनेपछि अरूलाई छुट हुने कुरै छैन।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।